गएको कार्तिक 2 गते पक्राउ परेका रासपा सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान सकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका रवि विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान सकेर प्रहरीले सोमबार सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। उनलाई हिरासतमा राख्नका लागि प्रहरीलाई अदालतले पछिल्लो समय 5 दिनको समय दिएको छ। प्रतिवेदनमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा किर्ते र संगठित अपराध गरेको कसुरमा अनुसन्धान गरेकाले त्यही आरोपमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन लेख्ने काम भइरहेको प्रहरीले बताएको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरेर जिल्ला अदालतमा पेश गर्नेछ। अहिले अनुसन्धान सकेर प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु ओलियाले बताएका छन्। सरकारी वकिल कार्यालयले भने पुस 5 भित्र कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नेछ। हिरासतमा राखेर अनुसन्धानका लागि अब एक दिन बाँकी छ। यसबीचमा फेरि रवि विरुद्ध 4 दिन म्याद थपिने सम्भावना छ। उनलाई थपिएको 5 दिन भोलि सकिने छ भने मंगलबार उनलाई अदालत लगिनेछ। अदालतको आदेशपछि रवि कहाँ रहेर मुद्दा लड्नेछन् भन्ने फैसला गर्नेछ। कास्की हिरासतमा रहेपछि अनुसन्धानका क्रममा रविलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिएको थियो। यसका आधारमा ती जिल्लामा पनि रवि विरुद्ध मुद्दा चल्नेछ, तर कास्की अदालतमा दायर गर्ने मुद्दाले अन्य जिल्लामा कुन मुद्दा चल्छ भन्ने आधार देखिन्छ। यसरी हेर्दा सबै जिल्लामा रवि विरुद्ध मुद्दा दायर गरे उनी विरुद्धको अदालती प्रक्रिया लामो हुन सक्नेछ। त्यसपछि रविलाई साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने मध्ये कुनै एक आदेश अदालतले दिनेछ। यसबीच रविलाई बयानका लागि विभिन्न जिल्ला घुमाएर हैरानी पारेको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत तीव्र असन्तुष्टि जाहेर गरेकी छन्। उनले समेत रवि विरुद्ध राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरेकी छन्। छवि भन्दा रवि 25 दिन ढिलो पक्राउ परेका थिए, तर जोशी पक्राउ परेको दिनबाटै रविको पनि म्याद मिलान गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यसकारण रवि, छवि र अन्य 3 जना लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ विरुद्ध पनि पुस 5 भित्रै कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता प्रहरीसँग छ। यसअघि सरकारले गठन गरेको संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको थियो। तर सो रकम मिडियामा लैजानका लागि रविको भने संलग्नता नरहेको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपैयाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक रवि थिए। करिब 50,000 सर्वसाधारणले बचत गरेको रकम सारिएको थियो। रविले गोर्खा मिडियामा 15% स्वेट सेयर लिएर प्रवेश गरेको र निस्कदा त्यो सेयर कम्पनीलाई नै फिर्ता गरेको दावी गरेका थिए। तर यो रकम स्वेट सेयर नभई सहकारीको रकम भएको र उनी कम्पनीबाट बाहिरिने क्रममा पैसा लिन बुझाएका कागजातमा पनि किर्ते गरिएको आरोप छ। संगठित तवरले किर्ते समेत गरी सहकारी ठगी गरेको र त्यस्तो रकमबाटै गोर्खा मिडिया नेटवर्क सञ्चालन गरिएकाले सम्पत्ति शुद्धिकरण निवारण ऐनको कानून अनुसार कारवाही गर्न छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ।